बडो ठुलो व्रत हो। एकपटक राधे राधे भनिदिनु न सबैले हजुर। जो व्यक्तिले सत्य बोलिरहन्छ नि हजुर, म एउटा कुरा बताउँछु हजुरलाई, सुन्नुहोला। जो व्यक्ति एकदम कम झुट बोल्छ अथवा झुट बोल्नै चाहँदैन, सत्य मात्रै मेरो मुखबाट निकाल्छु भन्ने भाव राख्छ भने त्यो व्यक्तिले बोलेको कुरा पुग्न लाग्छ। किनकि सत्यलाई व्रत मानिएको छ। यस्तो ठुलो व्रत रे। सत्य बोल्ने मान्छे प्रायःजसो एक्लो पनि हुन्छ, उसका साथीभाइहरू कम पनि हुन्छन्, किनकि सत्य त्यति सजिलै ग्रहण गर्न गाह्रो हुन्छ। त्यही भएर सत्य के भनेको छ? सत्यमेव परम ब्रह्म, सत्यमेव परम तपः, सत्यमेव परम ज्ञानम, सत्यमेव परम श्रुतम। सत्य नै परब्रह्म हो रे। सत्य बोल्नु पनि परब्रह्मलाई ग्रहण गर्नु हो जिब्रोमा। सत्य नै परम तप हो, ठुलो तपस्या हो सत्य बोल्नु। सत्य नै परम ज्ञान हो। जीवनमा म सत्य बोल्छु, म झुट पटक्कै बोल्दिनँ भन्ने संकल्प राख्नु भएको छ भने त्योभन्दा ठुलो तपस्या, त्योभन्दा ठुलो ज्ञान केही छैन। सत्यमेव परम श्रुतम, सत्य नै परम शास्त्र पनि हो। त्यही भएर सत्यलाई बडो ठुलो स्थानमा राखेको छ। किन? भगवानको रूप नै सत्य हो। सच्चिदानन्द रूपाय सत्य चित्त आनन्द। पहिलो शब्द नै सत्य। सत्यम परम धीमहि, सत्यलाई वन्दन। सत्यम शिवम सुन्दरम, शङ्करजीलाई सत्यलाई प्रणाम वन्दन। सत्यस्य योनि निहितम च सत्य, भगवान सत्य सत्य हुनुहुन्छ। त्यही भएर जो सत्य बोल्छ त्यो भगवानको मार्गमा, भगवानले देखाएको बाटोमा हिँड्दैछ। र हजुरहरूलाई एउटा निवेदन गर्छु है, राधे राधे भन्दिनु न। निवेदन यो गर्छु कि सकेसम्म सत्य बोल्ने, कहीँ कहीँ अवस्था आयो झुट बोल्नु पर्ने भने उठेर त्यहाँबाट हिँड्ने, बरु मुसुक्क मुस्कुराइदिने, पानी पिउन थाल्ने। अब मुखमा पानी भएपछि बोल्नै परेन। सकेसम्म मुखबाट झुट ननिकाल्ने, सकेसम्म। कहिलेकाहीँ कुन कुन अवस्थामा त झुट बोल्न पाइन्छ, शास्त्रले त्यसको पनि छुट गरेको छ। भागवत कथामा चाहिँ यो प्रसङ्ग चाहिँ देवी भागवतमा त छैन, तर पनि बताइदिन्छु। कोही अबला स्त्री जसको विवाह भएको छैन र विवाह गराएर उसको भविष्य सुन्दर देख्दै हुनुहुन्छ भने त्यहाँ एउटा झुट बोलेर विवाह गराउँदा दोष लाग्दैन रे। दोस्रो, हजुरको सर्वस्व हरण हुन लाग्यो, सर्वस्व हरण हुन लागेको छ, त्यहाँ हजुरले एउटा झुट बोल्दा हजुरको सर्वस्व हरण हुनबाट बच्दछ भने त्यहाँ पनि झुट बोल्दा पाप लाग्दैन। अर्को, जहाँ गौमाताको हत्या हुँदैछ, गौमाताको प्राण रक्षाको लागि यदि हजुर झुट पनि बोल्नुहुन्छ भने त्यहाँ पनि हजुरलाई कुनै दोष लाग्दैन। र चौथो, यदि कोही ब्राह्मणको हत्या हुँदैछ, हजुरले आँखाले देख्दै हुनुहुन्छ र हजुरले एक झुट बोल्दा कसैको प्राण रक्षा हुन्छ भने हजुर त्योभन्दा ठुलो व्रतहरू के हुन सक्छ? त्यहाँ पनि झुट बोल्दा पाप लाग्दैन। म त बार बार भन्छु, सर्वस्व कसैले लान लाग्यो हजुरको, कसैको हत्या भएको देख्दै हुनुहुन्छ आँखाले, उसको प्राण रक्षा हुन्छ भने त्यहाँ झुट बोल्दा पाप लाग्दैन है। त्यही भएर जहाँ कहीँ आजकल सबैभन्दा धेरै बोलिने झुट के हो? कसैले फोन गर्यो भने ए ल ल ल म 5 मिनटमा आइसकेँ, त्यहीँ पुगिसकेँ त, त्यहीँ नजिकै, घरबाट निस्केको पनि छैन है। झुट त झुट हो, भला सानो होस् कि ठुलो हो कि होइन, झुट त झुटै हो नि। आवश्यकता छैन भने किन बोल्ने? जहाँ आवश्यकता नै छैन भने हजुरको मुखबाट सकेसम्म झुट नबोल्ने प्रयास गर्नुहोला। यसलाई ठुलो तप ज्ञान मानेको छ। र अगाडि प्रसङ्ग सत्यवादी भनेर हरिश्चन्द्र महाराजलाई सबले पुष्पवृष्टि गर्छन्, फुल वर्षाउँछन्। अगाडि प्रसङ्ग बडो सुन्दर छ, हैहय वंशको विस्तारको प्रसङ्ग छ, जहाँ भगवानले हयग्रीव अवतारको रूप लिनुभयो। भगवान नारायणलाई लक्ष्मी माताले श्राप दिनुभयो।
अस्ति पनि यो कथा प्रसङ्ग छोटो बताएको थिएँ, यहाँ अलि विस्तार रूपमा छ। प्रभु श्री नारायण एक दिन खुब मुस्कुराएर बस्नु भएको थियो। लक्ष्मी माताले बार बार सोद्धा पनि बोल्नु भएन, किन हाँस्नु हुँदैछ प्रभु, किन मुस्कुराउनु हुँदैछ? तर भगवानले उत्तर नदिएपछि लक्ष्मी मातालाई लागेछ पक्कै पनि कुनै स्त्रीलाई स्मरण गरेर हाँस्नु भएको होला, त्यही भएर म श्राप दिन्छु, हजुरले हाँस्दै गरेको जुन शिर छ नि, मुख छ नि, त्यो मुख, त्यो शिर छेदन भएर जाओस्। अब यस्तो श्राप नारायणले ग्रहण गर्नुभयो, तर भगवानले पनि भन्नुभयो ठिकै छ लक्ष्मी, श्राप दियौ, अब मैले यो शिर छेदन भएपछि घोडाको शिर लगाएर हयग्रीव अवतारमा अवतरित हुन्छु अनि तिमी पनि घोडी भएर जन्मिन परोस्, किनकि म गएपछि तिमी पनि त आउन पर्छ। तब भगवानले हयग्रीव अवतारको रूपमा आउनुहुन्छ, लक्ष्मी माता पनि घोडी भएर आउनुभयो। शङ्करजीको कृपाद्वारा भगवानको खुब स्तुति गर्नुभयो, तप गर्नुभयो र पछि एक सन्तान प्राप्त भएर त्यो सन्तान हैहय वंशको विस्तारको लागि छोड्दै अगाडि फर्किएर आउनुहुन्छ वैकुण्ठ धाममा। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको। अघि प्रसङ्गमा बडो सुन्दर कथा श्री सुतजी महाराज शौनकादिक मुनिहरूलाई वर्णन गर्नुहुन्छ। एक शर्याति नाम गरेका राजा जसकी एक कन्या सुकन्या नाम गरेकी कन्या थिए। सन्तान त अरू पनि थिए, तर सुकन्या नाम गरेकी पुत्री बडो सुशील, बडो ज्ञानी, बडो अनुशासित, संस्कारी थिए। एक दिन महाराजले आफ्ना प्रजाहरूको साथमा पुत्रीलाई पनि साथ लिएर जंगलमा घुम्न जानुभएछ। जंगलतर्फ आफ्नो परिवार सपरिवार सबलाई लिएर जानुभएछ। अब लिएर त जानुभयो, तर मार्गमा के भयो त भने जब वनमा पुग्नुभयो, वनमा पुगिसकेपछि सबलाई आफ्नो आफ्नो बाटो जाऊ जाऊ गएर घुम भन्नुभयो। सब कोही भोजन गर्न लागे, कोही बसे, कोही यत्र तत्र जान लागे। त्यही बेलामा, त्यही क्षणमा यता सुकन्या चाहिँ सानी थिइन् बालिका, सुकन्या गइछिन् र एउटा माटोको थुप्रोमा चम्किलो चम्किलो हिरा जस्तै चम्किराखेको, त्यहाँबाट आगो जस्तो बल्दै गरेको त्यो दृश्य देखेछिन्। त्यो दृश्य देखेपछि उनको मनमा के लागेछ, आहाहा कस्तो सुन्दर चिज रहेछ, के अड्केको होला यहाँ भनेर यत्रो सिन्का ल्याएर त्यसमा घोचिछिन्। जब त्यसमा घोचिन् त्यसबाट त रक्त बग्न लाग्यो। एकतिर मात्रै घोचेको भए त हुन्थ्यो, अर्कोतर्फ पनि घोचिछन्, दुईतिर देखिएको थियो, त दुवै ठाउँमा घोचिछन्। घोचेको त रक्त आयो, रगत बगेर आवाज आयो, कोही बुढो बुढो पुरुषले बोले जस्तो आवाज निस्क्यो। त्यहाँबाट भाग्दै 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 आएर पिताजी समक्ष आएर बसेछन्। अब पिताजीलाई लाग्यो यसै छोरी हो, दौडी दौडी आई भने सबैजना खानपिन गरे, सब भयो, तर के भएछ त भन्दा घर फर्किन लाग्दा सबैजनालाई अप्ठ्यारो असहज भएछ, किनकि सबैको पेटमा दिशा पिसाब नहुने गरिकन निरञ्जन भएछ कि। अब गरौँ त के गरौँ, बडो गाह्रो, न बाहिर जान सकिन्छ, के अवस्था भयो, अब गरौँ के गरौँ, तब कसैले केही भुल गर्यौ तिमीहरूले, तिमीहरूबाट के गल्ती भएको छ कि भनेर सोध्न लाग्नु भएछ। महाराज शर्यातिले सोधिसकेपछि सबले बोलेनन्, कोही कसैले बोलेन। अन्तमा पुत्री सुकन्याले भनेछिन्, पिताजी मैले आज एउटा गल्ती गरेको छु। त के गल्ती गर्यौ त पुत्री भन्दा, गल्ती यो भयो कि पिताजी त्यहाँ पर एउटा माटोको थुप्रो देखेँ मैले। त्यो माटोको थुप्रो देखिसकेपछि मलाई के लाग्यो, त्यहाँ केही चम्किलो चम्किलो वस्तु चम्किरहेको थियो, दुईवटा हिरा जस्तो चम्किलो देखेर मैले त्यसमा केही अड्केको छ कि भनेर सिन्का घुसाएँ। सिन्काले घोच्न लाग्दा त त्यसबाट रक्त बग्यो, त्यही भएर सायद हामी सबलाई गाह्रो भएको होला भन्न लागिन् पुत्रीले। पुत्रीको यस्तो कुरा सुनेपछि पिताजीले ल हिँड त छोरी जाउँ, कहाँ हो त त्यो ठाउँ, ल हिँड भनेर लिएर जानुभयो।
आधा रगत बगिरहेको छ, भित्र त्यो माटोको थुप्रोबाट आवाज आइरहेछ, अय्या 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 गर्दै कोही रुइराखेको छ। हतार हतार हटाएर हेर्छन् त त्यहाँ च्यवन नाम गरेका ऋषि तपस्या गरेर बस्नु भएको रहेछ वर्षौंदेखि। च्यवन ऋषिले तपस्या गरेको त्यो तपस्थलीमा आज सुकन्याले गएर दुवै नेत्र फोड्दैछिन्, आँखा फोड्दैछिन्। उनले अन्जानमा आँखा फोडिदिन्। अब जोडसँग च्यवन ऋषि रुन लाग्नुभयो, मलाई कसले विवाह गर्छ, म यो वृद्ध अवस्थामा नेत्रविहीन भएँ, अब मलाई कसले सम्हाल्छ, को मेरो सहायता बन्छ, को होला मेरो सहायता सहायकार, म कसको साथमा बस्छु, मलाई सेवा गर्ने को होला? बडो चिन्तित भएर रुन लाग्नुभयो। तब शर्याति महाराज भन्नुहुन्छ, गुरुदेव माफ गरिदिनुहोस्, गुरुदेव माफ गरिदिनुहोस्, मेरी पुत्रीले अन्जानमा आज हजुरको आँखा फोडिन्, म हजुरको लागि मेरो राज्यमा कोही न कोही सुकन्या अवश्य खोजेर ल्याएर विवाह गराउँछु। तब च्यवन ऋषि जोडसँग रुनुहुन्छ, म जस्तोसँग यो वृद्ध अवस्थामा को विवाह गर्न तयार होला, मलाई सेवा गर्न सक्ने को होला? यसरी रोएको देखेर सुकन्याले भनेछिन्, पिताजी गल्ती मैले गरेँ नि, अब यसको दण्ड पनि मै भोग्छु, म गर्छु उहाँसँग विवाह भनेछिन्। शर्याति महाराज अचम्मित हुनुभयो, लौ न यति सानी बालिका यस्तो वृद्ध उमेरको पुरुषसँग म विवाह गर्छु भन्दैछ, कसरी गरौँ म पुत्री भयो नभन त्यस्तो, म अरू कोही कन्या खोजेर विवाह गरौँला भन्दा होइन पिताजी, गल्ती मैले गरेँ, यो दण्ड मैले भोग्छु, चिन्ता नगर्नुहोस्, म विवाह गर्न तयार हुन्छु भनेर सुकन्या विवाह गर्न तयार भइन्। महाराजले विवाह गरिदिनु भयो। जङ्गलमा कुटीमा पुत्रीलाई छोडेर जानुभयो, गएर दरबारमा बस्नुभयो। बडो चिन्तित हुनुभयो, पुत्रीले यस्तो विवाह गर्न रोजिन्, कसरी बसेकी होला, त्यो सुकुमारी त्यो राजकुमारी आज त्यस्तो वृद्ध अवस्थाको, त्यस्ता ज्वाइँ आँखा पनि छैन, जङ्गलमा कति कष्ट होला, कति दुःख होला, आमा बाबाको मन बडो चिन्तित थियो। यता सुकन्या बढ्दै गइन्, खुब सेवा गर्थिन् पतिदेवको। एक दिन जल लिन गएकी नदीमा अश्विनी कुमारहरू आउनुभएछ। अश्विनी कुमारहरूले भन्नुभएछ, हे देवी तिमी को हौ, तिमी भूदेवी वनदेवी, कहाँबाट आयो यति सुन्दरी, हामीसँग विवाह गर, दुवैसँग नगरे पनि एकजनासँग विवाह गर, तिमीलाई हामी राजमहलमा राख्नेछौँ। तब सुकन्याले भनिन्, म त अति पतिव्रता नारी हुँ, मेरो विवाह भइसकेको छ, हे राजकुमार हजुरहरू आफ्नो बाटो जानुहोस्। तब अश्विनी कुमारहरू पछि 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 लागेर कुटीसम्म आइपुगेछन्। पतिदेवको यस्तो अवस्था देखेर अश्विनी कुमारले भनेछन्, अरे सुकन्या तिमीलाई देखेर हामीलाई दया लाग्यो, त्यही भएर तिमीलाई हामी एउटा वरदान दिन्छौँ। कस्तो वरदान? यदि तिमीले तिम्रो पतिदेवलाई र हामी दुवै दाजुभाइ हामी जो छौँ अश्विनी कुमार, हामीहरू एउटा नदीमा एउटा तलाउमा स्नान गर्न जान्छौँ, त्यहाँ सरोवरमा स्नान गरेर फर्किँदा तिनैजनालाई एउटै रूपमा देख्छौँ। तिम्रो पतिदेव र हामी दुई एउटै रूपमा तिमीले देख्न पाउँछौ। तब त्यति बेला तिमीले आफ्नो पतिलाई चिन्न सक्यौ भने तिमीलाई हामी आशीर्वाद दिन्छौँ, तिम्रो पतिदेवको नेत्र फिर्ता गराइदिन्छौँ भन्नुभएछ। ल ठिक छ, त्यसो भए यसको परीक्षाको लागि म तयार छु, ल त प्रभु गरौँ भनेर स्वयं पतिलाई सोधिन्। पतिदेवले पनि हुन्छ भन्नुभयो, जानुभयो। सरोवरमा स्नान गरेर आउँदा त तिनैजना एउटै छन्, कसरी चिन्ने कसरी चिन्ने, रत्तीभर पनि फरक छैन। अब मेरो पतिदेव कुन होला त? तिनजनामा एकजना को होला त मेरो पति? खुब निहालेर हेर्नुभयो तर कहीँ पनि थाहा पाउनु भएन। लौ अब म बर्बाद हुने भएँ, मेरो पति भनेर चुनौला, म कोसँग जाउँला, बडो चिन्तित हुनुभयो। तब सुकन्याले के गर्नुभयो, हे प्रभु मैले जीवनमा कहिल्यै पनि कसैलाई नराम्रो गरिन, बिगारिन, जुनसुकै गल्ती गरेको छु भने पनि त्यसको प्रायश्चित गरेको छु, जीवनमा सदा सर्वदा सत्कर्ममा हिँडेको छु, सत्मार्गमा हिँडेको छु स्वामी, हे परमेश्वर, हे जगद्गुरु, म हजुरको शरणमा छु, मेरो स्वामीलाई चिन्ने नजर मलाई प्रदान गरिदिनुहोस् भनेर भगवानलाई प्रार्थना गर्नुभयो। नभन्दै आफ्नो पतिलाई छर्लङ्ग चिन्न सक्ने नेत्र भगवानले प्रदान गर्नुहुन्छ। उहाँ मेरो स्वामी हो भनेर गएर चरणमा दण्डवत गर्नुभयो। अश्विनी कुमारहरू दङ्ग पर्नुभयो, हो सुकन्या तिम्रो जय होस्, तिम्रो जय होस्, तिमीले आज आफ्नो स्वामीलाई चिन्यौ। तब खुब प्रेमसँग साधु नाम दर्शनम पुण्यम तीर्थभूता हि साधव तीर्थ फलति कालेन सद्य साधु समागमः। साधुको दर्शन अर्थात् कोही भगवानको परम भक्तको दर्शन प्राप्त गर्नु भनेको साक्षात् तीर्थमा गएर स्नान गर्नु सरह हो रे। तीर्थमा गएर स्नान गरेको फल त बरु केही ढिलो मिल्न सक्छ रे, तर साधु समागम सन्तको दर्शनले चाहिँ तत्क्षण फल प्राप्त हुन्छ भनेको छ। राधे राधे। अझ प्रेमले भन्दिनु न हजुर, राधे राधे। राधा कृष्ण भगवानको, भक्त र भगवानको, शिवशंकर भोलानाथको, आजको आनन्दको, भक्त र भगवानको। त्यही भएर म बार बार भन्छु, जहाँ जानुहुन्छ कथामा हेर्नुहोस् त, सुकन्यालाई पनि दृष्टि भएको स्वामी हातमा पर्नुभयो। साधु दर्शन, सन्त सेवा, कहीँ पनि कुनै पनि बेला हजुरको घरमा माग्नको लागि योगी भेषमा पहेँलो वस्त्र धारण गरेर नै कोही आउँछ भने पनि केही न केही नदी नपठाउनु। अझ सबैभन्दा ठुलो कुरो त मेरो घरमा केही पनि छैन भन्ने शब्द मुखबाट आउँछ भने त्यसलाई बिर्सिदिनु। छैन भन्ने कुरा त गर्दै नगर्नु है, गर्दै नगर्नु। एकजना व्यक्तिले भनेछन्, ओहो गएको वर्ष त मेरो त बुवा पनि बित्नुभयो, भएको धन पनि जलेर नष्ट भयो, छोरालाई पनि सर्पले टोक्यो, कस्तो खराब वर्ष गएछ भनेछन् क्या पतिदेवले। पत्नीले के भनिछन्, गएको वर्ष त भगवानले हामीमाथि ठुलो कृपा गर्नुभयो, आमा 6 वर्षदेखि हिँड्नै नसक्ने गरिकन ओछ्यान पर्नु भएको थियो, बुवा त्यस्तै अवस्थामा उहाँहरूको वैकुण्ठ प्राप्ति भयो, उहाँहरूलाई पनि सहज भयो। छोरालाई सर्पले टोक्यो, मृत्यु हुने दिन थियो होला, भगवानले त्यो सर्पले टोकाइमा सानो कुरामा त्यो समस्या समाधान गरिदिनु भयो। ठुलो आगलागी हुने थियो होला, थोरै धन जलेर नष्ट भयो, हामीलाई भगवानले प्राण रक्षा गर्नुभयो भनिछन् के। भन्ने तरिका त त्यही हो, भनाइ त त्यही हो, तर तरिका फरक थियो। त्यही भएर जीवनमा नि कुनै पनि कुरालाई भन्ने तरिका बोलीमा अन्तर हुन्छ। हजुर, यो बोली छ नि, मान्छेको सबैभन्दा सुन्दर गहना भनेकै बोली हो। बोली मिठो भएको मान्छेले सुन चाँदी पनि लाउनु पर्दैन। जसको बोली मिठो छ नि, हेर्नुहोस् त, रूप भनेको बुढेसकाल लागेपछि सबै चाउरिँदै जान्छ, दाँत पनि झर्दै जान्छ, तर मान्छे चाहिँ मन परिरह्यो भने सम्झिनु उसको गुण मन पर्यो, उसको स्वभाव मन पर्यो। मान्छे राम्रो हुने भनेकै स्वभावले हो के। त्यही भएर भगवानमा भक्ति गर्नुहोस्, सधैँ सधैँ राधा राधा, कृष्ण कृष्ण, शिव शिव, राम राम, नारायण नारायण जे भन्न मनपर्छ खुब भन्नुहोस्, खुब याद गर्नुहोस् है। ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुहुन्छ। सृष्टि प्रारम्भ गरी सनक सनन्दन सनातन सनत कुमार चार ऋषिहरू प्रकट गर्नुभयो। भृगुटी टेढी गरेर बीच आँखाको नेत्रको बीच भाग भृगुटीबाट रुद्र अवतारमा भगवान शङ्कर यो धरामा आउनुहुन्छ। अब अनेक पुत्रहरू प्रकट गरेपछि ब्रह्माजीको मनमा लाग्यो कि एक पुरुष र एक स्त्रीको जन्म दिएर यो सृष्टिलाई प्रारम्भ गर्छु भनेर दायाँ भुजाबाट मनु महाराज, देब्रे भुजाबाट शत्रुपा महारानी प्रकट गर्नुभयो। दुवैलाई सृष्टिको कार्य अगाडि बढाउनलाई आग्रह गर्नुहुन्छ, तर दुवैको मनमा दुवैले भन्नुभयो सृष्टि त गर्ने तर राख्ने पृथ्वी त हिरण्याक्ष नाम गरेको दैत्यले लिएर गएको छ प्रभु, कसरी सृष्टि गरेर हामीले राख्ने होला? त्यसो भए यो हिरण्याक्ष यसको लागि, यसको अन्त्यको लागि भगवान श्री हरि आउनुहुन्छ। मात्र के भन्नुभएको थियो, ब्रह्माजीको नासिकाबाट, नाकबाट भगवानले वराह रूप धारण गरेर आउनुहुन्छ र छलाङ लगाएर जानुभयो र हिरण्याक्षको उद्धार गर्नुहुन्छ र पृथ्वी जलमाथि स्थापित गरेर पृथ्वीलाई कल्याण गर्नुहुन्छ। बोल्नुहोस् वराह भगवानको, श्री लक्ष्मीनारायण भगवानको, आजको आनन्दको। यसरी वराह अवतारको यहाँ वर्णित गरिएको छ। हिरण्याक्ष हिरण्यकश्यपुका दाजु, जसले यो धरतीमा हिरण्याक्ष र हिरण्यकश्यपु दैत्यको जीवन प्राप्त गरेर आउनु पर्यो र उद्धार गर्न भगवान नारायण वराहको रूपमा आएर हिरण्याक्षको उद्धार गर्नुभयो र हिरण्यकश्यपुको भगवानले नृसिंह अवतारमा आएर उद्धार गर्नुहुन्छ। अगाडि कथा प्रसङ्ग बडो सुन्दर छ। मनु र शतरूपा जसले सृष्टि विस्तारको कार्यलाई अगाडि बढाउनुभयो। मनु महाराजका तीन पुत्र, तीन पुत्री र दुई पुत्रको वर्णन खूब सुन्दर भावसँग छ। मनु महाराजका दुई पुत्र प्रियव्रत र उत्तानपाद, तीन पुत्री आकुति, देवहूति, प्रसूति। मनु महाराजका दुई पुत्र उत्तानपाद जसले दुई विवाह गर्नुभयो, सुनीति र सुरुचि महारानीसँग। सुनीति महारानीको एक पुत्र प्राप्ति भयो ध्रुवजी र सुरुचि महारानीबाट एक पुत्र प्राप्ति भयो उत्तम। दुवैमा जेठी रानीलाई भन्दा कान्छी रानीलाई बढी प्रेम गर्नुभयो। एक दिन पुत्र ध्रुव गाएर काखमा बस्दा कान्छी रानीलाई बडो क्रोध आउँछ। तब जुरुक्कै उठेर तैँले यो गद्दीमा, यो काखमा बस्ने अधिकार गुमाइसकेको छस्, तँलाई यो गद्दीमा बस्ने इच्छा छ भने मेरो गर्भबाट तैँले जन्म लिनु होइन भने श्री नारायण मात्र सक्षम छन् तँलाई यो गद्दीमा बस्ने आग्रह गर्न भनेर मुखबाट सुरुचि माताका वचन सुनेपछि ध्रुवजी रुन लाग्नुहुन्छ। गलत्याएर भुइँमा पछारिदिनु भयो। लाग्यो कि पिताजीले मलाई उठाउनुहुन्छ, तर त्यो सुरुचिको प्रेमको बसमा फसेका राजाले सब कुरा बिर्सिएर शिर झुकाउनुहुन्छ। ध्रुवजी रुँदै आमा समक्ष जानुहुन्छ। आमाले भन्नुहुन्छ कि बाबु, आजसम्म मैले दिन नसकेको ज्ञान तिमीलाई सुरुचि आमाले दिनुभएछ। हेर्नुहोस् है, हामी भएको भए के भन्थ्यौँ होला, कति क्रोध आउँथ्यो होला, हो कि होइन? त्यसले मेरो छोरालाई आफ्नो पिताको काखमा बसेकोलाई कुट्ने पिट्ने बाहिर निकाल्ने त्यसलाई पख भनेर जान्थ्यो होला मान्छे। तर सुनीति महारानीको स्वभाव यस्तो छ, सुन्नु के भन्नुभयो, बाबु आजसम्म जुन ज्ञान मैले तिमीलाई सिकाउन सकेको थिइनँ नि, त्यो ज्ञान तिमीलाई सुरुचि आमाले दिन्छन्। आहा, जय होस् उनको। किन आमा? उनले बोलेको कुरा सत्य छ। यो संसारमा जो मनुष्यले गर्न सक्दैन नि, त्यो भगवानले गरेर देखाउनुहुन्छ। उनले जो बोलिन्, यो गद्दीमा बसाउनको लागि केवल नारायण मात्र सक्षम छन् भन्ने जुन शब्द निकालिन्, यो वास्तवमा सत्य हो। भगवानले चाहनुभयो भने हजुर जे पनि हुन सक्छ। अहिले बस्दा बस्दै प्राण जान पनि सक्छ, हो कि होइन भन्नु त? हो कि होइन हजुर? राधे राधे भन्दिनँ न। बाहिर निस्केको श्वास भित्र नजान पनि सक्छ, भगवानको इच्छाले चल्छ। त्यही भएर अहिले त बस्दैछौँ, एकछिनमा प्रलय आउन सक्छ, एकछिनमा आजको करोडपति भोलि रोडपति बन्न सक्छ। हजुर, भगवानको कृपा छ हामी जिउँदैछौँ, भगवानको कृपा छ हामी हिँड्दैछौँ, खाँदैछौँ, बोल्दैछौँ, भगवानको कृपा छ हामीलाई घर मिलेको छ, परिवार मिलेको छ। हेर्नुहोस्, एउटा व्यक्ति आत्महत्या गर्छु भनेर गएछ, म झुन्डेर मर्छु अब भनेर डोरी बोकेर गएछन् के। हेर्नु, मर्छु भनेर गएछन् जङ्गलमा, परबाट साधुले देख्नु भएछ, झुन्डेर मर्न लागेको देखेपछि ए बाबु पख पख पख, किन झुन्डेर मर्न लागेको?
यति ऋण लागेको छ, यति ऋण कि तिर्न नसकेर म आज मर्न हिँडेको। बाबु नमर नमर, तिम्रो ऋण म तिर्दिन्छु, लु हिँड आऊ। अचम्ममा परेछन्, योगीको भेष लगाएको छ, ऋण तिर्दिन्छु भन्छन्, लौ ठिकै छ हेरौँ त भनेर फर्केर आएछ। सिधा लिएर डाक्टर कहाँ पुग्नु भएछ। बाबु तिमी यहाँ बस्दै गर है भनेर डाक्टरसँग गएर गफ गर्न लाग्नु भएछ। डाक्टरले भनेछ 1 लाख। गएर योगी तुरुन्तै आउनुभएछ, बाबु तिम्रो ऋण कति छ भन त। तब तिनले भन्छ मेरो ऋण त 10 लाख छ। त्यसो भए फेरि डाक्टर कहाँ दौडेर जानुभएछ, डाक्टर साहबले 1 लाख 2 लाख 3 लाख भन्दै जोड्दै जोड्दै 10 लाख पुर्याउनु भएछ। त के को हिसाब चल्दैछ यहाँ भनेर ती व्यक्ति जो मर्न लागेका थिए नि ती व्यक्ति पनि गएछन् क्या पछि पछि, के को हिसाब चल्दैछ यहाँ। तब योगीले भन्नुभएछ अरे अहिले भर्खर तिमीले भने होइन ऋण तिर्दिनु तपाईँले भनेर, हो त्यसैको हिसाब हुँदैछ। त कसरी हिसाब हुँदैछ भनेर यसो हेरेको त दुईटा आँखाको 1-1 लाख 2 लाख, मुटु कसैलाई दिनेपछि 5 लाख, किडनी दिएपछि अरू 2 लाख, गर्दै गर्दै 10 लाख पुर्याएछ। तब ती व्यक्तिले भन्छ यो कसको किडनी, कसको आँखा, कसको मुटु भन्दा तिम्रो, त यो मेरो सबै दिने त दिने, तिमीले भनेनौ ऋण तिर्न नसकेर मर्दैछु, जब मर्न जाँदैछौ भने पहिला तिरिसकेर मर। त्यो मर्ने शरीरै त थियो, अघि भर्खर भन्यौ तिमीले, जब मर्न जाँदै थियो भने तिमी भित्र भएका यी अङ्गहरूलाई दिएर भए पनि ऋण चुक्ता गरेर मर। यो ऋण तिर्न तिमीले अर्को जन्ममा फेरि जन्म लिएर आउनुपर्छ। अनि तिमीलाई राम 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 म त गर्दिनँ, मेरो आँखामा किन बेच्ने, मेरो मुटु किन बेच्ने, मेरो किडनी किन बेच्ने भन्न लागेछ। त मर्न जाने व्यक्तिलाई आँखाको, किडनीको, मुटुको के माया? अघि त मर्न जाँदै थियौ त। त्यति बेला हो याद आएछ, भगवानले त मलाई निशुल्क रूपमा करोडौंको सम्पत्ति दिनुभएको रहेछ, निशुल्क दिनुभएको रहेछ। यो आँखा एउटा किन्नु पर्यो भने लाखौं पर्दो रहेछ, एउटा किडनी फेर्नु पर्यो भने लाखौं पर्दो रहेछ। मलाई त फ्रीमा अक्सिजन दिनुभएको रहेछ, यो अक्सिजन किनेर लाउनु पर्यो भने थाहा हुन्छ हजुरहरूलाई। जुन दिन किनेर डाक्टरले अक्सिजन लाउन थाल्छ नि त्यति बेला किमत थाहा हुन्छ अक्सिजनको। त्यही भएर यो जीवनमा जुन काम मनुष्यले गर्न सक्दैन त्यहाँ भगवानको कृपा भयो भने सब सम्भव छ। त्यसमा पनि अझ म एउटा कुरा भनिहाल्छु, जो श्रीमद् देवी भागवतमा व्यासजीले स्वयं भन्नुभएको छ, जो व्यक्तिले आत्महत्या गरेर मर्छ नि उसको त कहीँ पनि कल्याणै छैन अरे, कल्याणै छैन भनेको छ, मुक्ति नै छैन, भट्किरहन्छ, दुःख पाइरहन्छ, रोइरहन्छ भनेको छ। र यहाँ आज अगाडि प्रसङ्गमा खुब सुन्दरसँग सम्झाउनु भयो आमाले, सुनीतिले, तर पुत्र ध्रुव म अब जान्छु वनमा भनेर राति आमा सुतेको बेला वन प्रस्थान गर्नुभयो। वन जानुभयो, आमा रुनुभयो, पतिदेवलाई गएर आग्रह गर्नुभयो, तानपात खोज्न निस्किनुभयो, तर मार्गमा गुरु भेटिनुभयो ध्रुवजीलाई, नारदजी जस्तो परम गुरु जसले ओम नमो भगवते वासुदेवाय मन्त्र प्रदान गर्नुभयो, जुन मन्त्रको प्रदानले 5 महिनामा भगवानलाई यो धरतीमा ल्याउन बाध्य बनाइदिनु। भगवान आउनुभयो, दर्शन दिनुभयो। ध्रुवजी हेरेको हेरै हुनुभयो, अब गरौँ त के गरौँ, भनौँ त के भनौँ। 5 वर्षको बालक घरबाट निस्केको 5 महिनामा भगवान आउनुभयो, भगवानको दर्शन ठ्याक्कै मिल्यो। अब के गर्ने? गुरुले मन्त्र त दिनुभयो, भगवान पनि आउनुभयो, तर भगवान आएपछि के गर्ने चाहिँ सिकाउनु भएन। ठुलो ठुलो हेरिरहनु भएछ। तब भगवानले शङ्खलाई स्पर्श गराउनु भयो गालामा। तब आज ध्रुवजी भन्नुहुन्छ, योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। यसरी स्तुति गर्न लाग्नुभयो ध्रुवजी। भगवान खुब प्रसन्न हुनुभयो, आशीर्वाद दिनुभयो, कृपा वर्षाउनुभयो। जाऊ गएर 36,000 वर्ष पर्यन्त त्यो राज्यमा शासन गर भन्नुभयो। गरुडमा लगेर छोड्नुभयो। यता ध्रुवजी दरबारमा पुगेपछि सबभन्दा पहिले कान्छी महारानी सुरुचि आमा समक्ष जानुभयो, किनकि त्यो दिन सुरुचि आमाले धक्का दिएर घरबाट ननिकालेको भए मैले यो 5 महिनामा भगवान भेट्ने थिइनँ। जीवनमा जब जब दुःख आउँछ तब भगवानको याद आउँछ, होइन आमा? हो कि होइन? बुवाहरूलाई पनि सोधेको है, हो कि होइन बुवा? हो नि। जब जब दुःख पर्छ, जब जब डाक्टरले भन्नुहुन्छ भगवान भरोसा, जब जब अस्पतालको शैयामा पुग्नुहुन्छ, जब जब कठिन परिस्थिति आउँछ, लाग्छ कि आफन्त भन्नेहरूले पनि हात छोडिदिन्छन् नि, तब तब भगवान सम्झिनुहुन्छ, हे मेरो भगवान अब मलाई रक्षा गर। तर जसले सुखमा भगवान याद गर्छ उसलाई दुःख आउँदैन रे क्या हजुर। सुखमा पनि भगवान याद गर्नु पर्यो। हर समय, हर क्षण, हर परिस्थिति, हर बेला भगवानको खुब स्मरण गर्नु, भगवानलाई खुब याद गर्नु। जहाँ बसे पनि, जुन परिवेशमा, जुन भेषमा, जुन देशमा बसे पनि भगवानको नाम कहिल्यै पनि नछोड्नु, किनकि कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। यो कलियुगमा भगवानको नाम नै हो हजुर। भगवानको नाम सबैभन्दा उच्च साधन मानेको छ, सबैभन्दा ठुलो महामन्त्र बनेको छ। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। भगवान नाम नै यो कलियुगमा सब पापलाई नष्ट गर्न सक्ने साधन हो भनेको छ।